गाउँ जाने हिम्मत नै आएन।
किन र भाइ, के भयो?
कुन मुख लिएर म गाउँ जाउँ दाइ? जुन उद्देश्य बोकेर सहरमा आएको थिएँ त्यो उद्देश्य त मैले पुरा गर्नै सकिनँ। मेरा बा आमाले आफ्नो रगत र पसिना एक गरेर जोडेको ज्यागा त।
आजभोलि त भाडा तिर्न नि गाह्रो भएको छ मलाई। खासै व्यवहार छैन, त्यही भएर धेरै गाह्रो भएको मलाई पनि।
अनि आजभोलि पदम दाइ यता आउनु भएको छैन?
हिजो त आउनु भएको थियो, आज त आउनु भएको छैन।
सन्तोष भाइ, तिमी कता छौ?
म यहीँ रुमकै छेउतिर छु दाइ।
तिमी एकछिन मेरो रुममा आउन सक्छौ?
आउन सक्छु दाइ। किन, के थियो र दाइ?
हेर न, राजु भाइ गाउँमा गयो भनेको त यतै पो रहेछ।
सबै समस्याहरूको समाधान गर्ला भनेर पठाउनु भयो, तर यहाँ छोराको बिचली भएको छ भन्ने कुरा थाहा पाउनुभयो भने त पिर मात्र होइन, गलत निर्णय लिन पनि बेर लाउनु।
हिजो सुत्दा केही भएको थिएन, एक्कासी सहनै नसक्ने गरेर टाउको दुखिरहेछ, जिउ मकमक दुखेर सारा छुनै नहुने भएको छ।
मलाई त लाग्छ त्यसले सहर नै छोडेर गइसक्यो।
या राजु भाइ, तपाईँ पनि यसरी हरेस नखानु न। यो सहर कत्रो नै छ र, खोजेदेखि भाउजूलाई मजाले भेटाइन्छ क्या।
अहिले त झन् बोल्नु पनि सकिँदैन।
यसो हेर्दा भाउजूलाई घरमा राख्ने अवस्था छैन, स्वास्थ्य चौकी लगिहाल्नुपर्छ दाइ। दर्शना, ठुली आमालाई धेरै गाह्रो भयो जस्तो छ। गाउँमा दुईजना साथी खोजेर स्ट्रेचरको व्यवस्था गर त।
बिरामी तपाईँ को पर्नुहुन्छ? मेरो
को भन्ने त एक्सिडेन्ट भएको म उहाँलाई चिन्दिनँ भन्यो भने फेरि पुलिस केस गर्ने होला, को भन्ने होला।
भन्नुहोस् न।
उहाँ मेरो हस्बेन्ड हो।
ए हो, नआत्तिनुहोस्, उहाँको उपचार सुरु भइसकेको छ। तपाईँ गएर काउन्टरमा पैसा डिपोजिट गरेर आउनुहोस्, म यता भित्र फाइल तयार गर्दै गर्छु है।
लगिहाल्नुपर्छ।
प प प प प यो के राखौँ।
बा तपाईँ नबोक्नु, म बोक्छु। रन्जु र म भएर अस्पताल लग्दै गर्छौँ, तपाईँ पैसाको व्यवस्थापन गरेर आउनु।
ल ल छिटो लैजाऊ, ठुली आमालाई स्वास्थ्य चौकी लगेर उपचार गर्दै गर, म पैसाको व्यवस्था गर्छु है।
बिस्तारै बिस्तारै है बाबा, बिस्तारै है।
ठुली आमालाई बिस्तारै लिएर जाऊ है।
अनि सन्तोष भाइ, सवितालाई भेटियो त?
कहाँ भेटिनु भाइ, खोज्न पर्ने ठाउँहरू त सबै खोइसकियो, खै कतै भेटिँदैन। भेटिन्न कि क्या हो दाइ भाउजूलाई त।
त्यसो भए रुमतिर जाउँ भाइ, बरु हराएको विगत भेटिएला। यो सवितालाई यो सहरमा भेटेला जस्तै लागेन भाइ मलाई त।
तपाईँले ठिक भन्नुभयो दाइ, सविता भाउजूलाई खोजेर समय बर्बाद गर्नुभन्दा बरु राजु दाइलाई फकाएर गाउँतिरै पठाइदिनु पर्छ कि क्या हो।
साँच्ची राजु भाइ कहाँ पुग्यो होला है? एकचोटि फोन लगाऊ त भाइ।
राजु दाइलाई फोन नगरौँ भयो दाइ, बरु हामी रुमतिर जाउँ, राजु दाइ अहिले एकछिनमा आइहाल्नुहुन्छ नि। अहिले जाउँ दाइ।
ल त ल जाउँ।
के थियो होला हजुरको?
सुन्नुहोस् त, उहाँको बिरामीको अपरेसन हुँदैछ, यो फाइल हेर्नुहोस् त।
हजुर ए तपाईँले अहिले 1 लाख रुपियाँ जति डिपोजिट गरिदिनुहोस् न।
क्युआर गर्न मिल्छ?
मिल्छ, यसमा गरिदिनुहोस् न। स्क्रिनसट चाहिँ पठाइदिनुहोस् ल। हुन्छ, उहाँको पेमेन्ट भइसकेको छ।
आउनुहोस् त, तपाईँ एकचोटि यो फाइलमा नि सिग्नेचर गर्नुहोस् त।
दिदी दिदी, मेरो श्रीमान एक्कासी बिरामी भएर म स्वास्थ्य चौकीमा औषधि लिन जान लागेको, एकछिन साथी जाउँ न।
उहाँ आफ्नो घरमा गाई बस्तु भोकै भएर करा करै छन्, म कहाँ जान पाउँछु र? गाउँमा यसो खोजेर एउटा साथी लिएर जाउँ न स्वास्थ्य चौकी, त्यही हो क्यारे।
सबैभन्दा नजिकको आफन्त तपाईँ नै हो दिदी। तपाईँले नै यसो भनेपछि अरूले के मान्लान् र? एकछिन साथी जाउँ न दिदी, भोलि पर्सि तपाईँलाई नि अप्ठ्यारो पर्यो भने म सहयोग गर्छु नि।
अब भोलिको दिन भोलि नै थाहा हुन्छ। अनि तिमीलाई पनि हामीले कति सहयोग गर्नु? कहिले श्रीमान बिरामी बनाएको छ, कहिले गाई बस्तु बिरामी बनाएको छ। यसो गरेर लाउन लाउन भन्ने मलाई मात्र आउनुपर्छ, अरू छैनन्।
कुनै दिन तपाईँलाई पनि यस्तै नपर्ला भन्न सकिन्न दिदी, अप्ठ्यारो परेर साथ पो मागेको हो त।
अब मेरो घरमा कोही पनि छैन, म कसरी जान सक्छु त? अनि जाउँ न अब खुरुखुरु आफै। मान्छेहरू पनि कस्ता कस्ता हुन्छन्, यहाँ आफ्नो घरमा सबै काम बितिरहेछ।
फुलमती भाउजू, सुन्नुहोस् न भाउजू, कुलप्रसाद दाईको श्रीमती सिकिस्तै बिरामी भएर स्वास्थ्य चौकी लगेको छ। उपचार गर्न पैसा नभएर म पैसा खोज्दै हिँडेको। तपाईँसँग पैसा छ कि सापट्टि दिनुहोस् न।
मलाई चाहिँ कसले राख्न दिएछ र सापट्टि दिनलाई?
छ भने दिनुहोस् न भाउजू, आपतै पऱ्यो।
मसँग त एक रुपियाँ नि छैन।
यस्तो बेलामा सहयोग गर्नुहोस् भाउजू। जीवनमा तपाईँले जस्तो ठुलै पाप गरेको भए पनि पाप कट्टा हुन्छ।
होइन, तपाईँले कस्तो कुरा गर्नुभएको? मैले के नै पाप गरेको छ र पाप कट्टा हुनलाई?
मान्छे भएर जन्मेपछि जीवनमा भुलचुक हुन्छ। ल अब भन्नुहोस्, पैसा सापट्टि दिने कि नदिने?
अरूलाई भए सापट्टि दिन्थे, तर ती कुलप्रसादको सन्तानलाई मसँग पैसा भए पनि सापट्टि दिन्न। चाहे बिरामी भएर उपचार गर्न लायोस्, चाहे सासै जान लाओस्, मलाई मतलब छैन।
हेलो।
हेलो रबिन्ता,
नम्रता भन त,
हेर न, म त कस्तो अप्ठ्यारो सिचुएसनमा परेको नि।
किन र के भयो?
हेर न, मेरो गाडीको अगाडि अचानक एकजना मान्छे आएर ठोक्किनु भयो। अहिले यहाँ मैले हस्पिटलमा ल्याएको छु, अपरेसन गर्नुपर्छ अरे। हेर न कस्तो सिचुएसनमा परेको। तैँले मलाई सहयोग गर्नुपर्ने भयो।
अब के गर्ने?
होइन, पैसा धेरै लाग्छ भनेको, मैले मसँग भएको अलिअलि त डिपोजिट गरिसकेँ।
मैले के गर्नु पर्यो भन्न?
अब तैँले मलाई जसरी भए पनि 30-40 हजार जति हालिदिनु पर्यो।
हुन्छ, सकेसम्म म मिलाएर आउँछु, त चिन्ता नगर है।
छिटो गरेर आइज है।
कुन हस्पिटलमा हो नि?
अँ, यो पेप्सी कोला सन सिटी नजिकैको स्मार्ट हेल्थ हस्पिटलमा।
ल ल ल
ल छिटो आइज है। ल ल।
ला, यो नम्रतालाई कस्तो फसाटाइ लागेछ।
बिस्तार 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 बिस्तार।
के भयो उहाँलाई?
के हुनु डाक्टर साहब, हेर्नुहोस् न, धेरै दिन अगाडिदेखि यसलाई ज्वरो आएको, जस्तै गरी निको भएन। ल डाक्टर साहब, मेरो श्रीमतीलाई बचाइदिनु।
नआत्तिनुहोस्, सबै कुरा ठिक हुन्छ यहाँ आइसकेपछि। म हेर्दैछु हो।
हजुर हजुर
लामो लामो सास फेर्नु त।
डाक्टर साहब, मेरो श्रीमतीलाई ठिक त हुन्छ नि?
ठिक हुन्छ, यहाँ आइसकेपछि नआत्तिनु, सबै कुरा ठिक हुन्छ, मैले हेरिसकेँ।
हस् डाक्टर साहब।
लिनुहोस् न, तपाईँको श्रीमानको सामान राख्नुहोस्। लिनुहोस् न, राख्नुहोस्।
आमालाई ज्वरो आएको कति दिन भयो?
3 दिन भयो।
3 दिन भयो। सुगर प्रेसरको केही औषधिहरू खाइरहनु भएको छ उहाँले?
केहीको औषधि खानुभएको छैन सिस्टर।
सन्तोष भाइ, मलाई त कस्तो राजु भाइलाई फोन गरौँ गरौँ जस्तो पो लाग्यो त।
अब फोन गर्ने भए गर्नु न त दाइ,
यस्तो भौतारेर हिँडेको छ, एकचोटि फोन लगाउ न।
तपाईँकै मोबाइलबाट गर्नु न फोन।
सन्तोष भाइ, राजु भाइले त फोनै उठाएन।
फोन उठाउनुहुन्छ होला नि, फेरि एकचोटि हान्नु त, अलि बिजी भएर नउठाएको कि।
ला, उहाँको मोबाइलमा फोन आयो।
मैले उठाउँ भन्यो भने फेरि के भन्ने होला।
हेलो।
हेलो, सविता बहिनी भेटिए जस्तो छ। हेलो सविता बहिनी?
सविता? को सविता?
होइन, अनि यो राजु भाइको नम्बर होइन? तपाईँ को बोल्नु भयो?
हजुर दाइ, म नम्रता। उहाँको एक्सिडेन्ट भएर हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा? कुन हस्पिटलमा? ए हस् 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 हस्।
ए दाइ के भयो?
कहाँ उहाँ राजु भाइ त एक्सिडेन्ट परेर हस्पिटलमा भर्ना गरेर आएछ अरे।
हो र?
रन्जु, ठुलो बुबा कहाँ जानुभयो होला? खोइ म त देख्दिनँ त कतै नि।
अघि निस्किनु भएको थियो, खोइ कता जानुभयो?
म हेरेर आउँछु एकछिन। हुन्छ, जाउँ जाउँ।
दर्शना, अघिको भन्दा आमालाई ज्वरो त अलिक कम भएको छ।
हो रहेछ।
डाक्टर साहब, उहाँलाई कस्तो भयो?
मलाई एकछिन हुँदैछ। उहाँको यो अवस्था कसरी भयो? उहाँ लड्नुभयो कि दुर्घटना पर्नुभयो?
लड्नु भएको उहाँ घरको भारिङबाट खसेर यस्तो भएको। डाक्टर साहब, उहाँलाई बचाइदिनु है प्लिज।
तपाईँले बेलैमा हस्पिटल लिएर आउनुभयो, साह्रै राम्रो काम गर्नुभयो।
उहाँलाई ठिक त हुन्छ नि डाक्टर साहब?
हामीले यहाँ गर्नुपर्ने उपचार सबै गरिसकेका छौँ, तपाईँले केही चिन्ता मान्नु पर्दैन।
अनि उहाँको होस कतिखेर आउँछ डाक्टर साहब?
त्यो त हामीले भन्न सक्दैनौँ, चाँडो हुन पनि सक्छ, अलिकति समय लाग्न पनि सक्छ, तर हामीले निगरानी गरिरहेका छौँ। उहाँको अपरेसन सफल भइसकेको छ। अब एकैछिनमा हामी उहाँलाई वार्डमा सार्छौँ। उहाँको होस आइसकेपछि हजुरलाई हामी खबर गर्छौँ ल, नडराइ बस्नुहोस् है। नमस्ते।
ठुलो बाबा त बाहिर कतै पनि हुनुहुन्न, कता जानुभएछ खै?
मेरो बा पनि गाउँतिर पैसा जुटाउँछु भनेर जानुभएको थियो, खै अहिलेसम्म पनि आइपुग्नु भएको छैन। फेरि ठुल्बा पनि कहाँ जानुभयो कुन्नी। रन्जु, इन्दु, तिमीहरू ठुली आमालाई राम्रोसँग हेर्दै गर, अहिले म बालाई खोजेर आउँछु है।
दर्शना, अनुहार जान।
बा पनि कता जानुभयो, त पनि गइस् भने त म झन् धेरै हाँतिन्छु। आमाको अवस्था यस्तो छ, नजान है।
तँ चिन्ता नगर न रन्जु, केही हुँदैन। अघि डाक्टरले भन्नुभएको होइन चिन्ता नगर्नु, केही हुन्न, ठिक हुन्छ भनेर। फेरि इन्दु पनि छ नि, एकछिनमा रिपोर्ट आउँछ, त्यसपछि के कस्तो रिपोर्ट आउँदो रहेछ त्यो हेरेर त्यही अनुसार गर्दै गर। अहिले म जान्छु है।
दर्शना, तर छिटै आइज है।
ल ल, म आइहाल्छु नि, आमाको राम्रोसँग ख्याल गर है।
हुन्छ हुन्छ, म भोलि आउँछु, आज आउन भ्याउँदिनँ। ल अहिले मैले फोन राखेँ। दाइ के कामले आउनुभयो कुनी? बस्नु न, बस्नु न।
अरू त के हुनु र बाबु, श्रीमती धेरै बिरामी भइन्, खर्च गर्नलाई खर्च पुगेन, धेरै खर्च लाग्ने भयो, अलिकति सापट दिनुहुन्छ कि भनेर आएको।
ऋण त दिउँला नि, सबै गाउँलेहरूलाई दिँदै आएको हो। भन्नुहोस् कति चाहियो ऋण?
अहिले त्यही 10,000 भए काम टर्छ बाबु, तपाईँ चिन्ता नगर्नुहोस्। छोरा बुहारी सहरबाट आएपछि म फिर्ता गरिहाल्छु।
अनि बन्दगी चाहिँ के राख्नुहुन्छ त?
बन्दकी
अँ बन्दगी
अब भए जति जग्गा जमिन तिमीलाई बेचिहाली, मसँग के नै बाँकी छ र अब बन्दकी राखौँ।
बिना धितो त दाइ तपाईँलाई म कसरी ऋण दिउँ? भोलि अर्को आउला, पर्सि अर्को आउला, त्यसरी सबैलाई बिना धितो दिँदै गयो भने त म त डुब्दिनँ र।
जग्गा जमिन बन्दकी भन्दा पनि सबैभन्दा ठुलो विश्वास होइन र। यतिखेर मेरी श्रीमती स्वास्थ्य चौकीमा छटपटाइरहेछ। यो बेलामा तिमीले यो गुण लगायौ भने तिम्रो गुण मैले कहिले पनि बिर्सिन्न। मेरो बिन्ती छ।
हेर्नुहोस् कुलप्रसाद दाई, तपाईँलाई परेको समस्या मैले बुझेँ, तर मैले मेरो नियमभन्दा बाहिर गएर तपाईँलाई म पैसा दिन सक्दिनँ।
साँच्चै नदिने हो त बाबु?
अह, हुँदै हुँदैन, तपाईँ जान सक्नुहुन्छ, जानुहोस्।
ए दाइ पाउनु त बसौँ।
मलाई यहाँ बस्ने फुर्सद छैन भाइ, मलाई साह्रै आपत परेर भाइसँग एउटा कुरो गरौँ कि भनेर आएको।
के कुरा हो दाइ भन्नुहोस् न।
अरू त के हुनु र, अलिकति पैसा सापट गर्छौ कि भनेर। घर श्रीमती बिरामी छ, हस्पिटल राखेको छ, मसँग एक पैसा नभएर यसो गाउँघरमा सरसापट गर्दै हिँडेको, बाबुसँग छ कि भनेर भन्न आएको।
छैन नि दाइ, अस्ति मात्रै भुसी किनेर लिएर आएँ, पैसा त छैन।
अब तिमीसँग छैन भने के गर्नु ल, अहिले म लागेँ है बा।
ल दाइ ल।
नानी सन्चै छेउ?
सन्चै छ, किन बोलाउनु भएको?
अनि कता जान लाग्यो भनेर सोधे।
अनि म जता हिँडे पनि तपाईँलाई के मतलब? अस्ति तपाईँले नै भन्नुभएको होइन मलाई भेट्दाखेरि पनि नबोल्नु भनेर।
त्यसो नभन न नानी, हेर कहिलेकाहीँ समयले त्यस्तै परिस्थिति ल्याउँछ क्या। धेरै घमण्ड गर्नुहुन्न, तुजुक पनि गर्नुहुन्न। कुरो बुझ्यौ? एक दिन म पनि मर्छु, तिमी पनि मर्छौ, अझ मरी कसैले ल्याएको छैन। त्यसैले नानी भन्ने गर्छन् नि, कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा शत्रुसँग पनि हात मिलाउनु पर्छ भनेर। आज मलाई त्यही अप्ठ्यारो परेको भएर नानीलाई बोलाएको मात्रै हो।
मैले तपाईँहरूलाई कहिले शत्रु ठानेको छैन, बरु तपाईँहरूले नै मलाई शत्रु सम्झिनु भएको छ।
हिजो जे भयो भयो, हेर छिमेकी भएपछि कहिलेकाहीँ ठासो ठुसो पर्छ, कहिलेकाहीँ मिलेर बस्नुपर्छ। कुरो बुझेनौ कि? तर मलाई अहिले साह्रै अप्ठ्यारो परेको छ, त्यही भएर तिमीलाई बोलाएको। यो अप्ठ्यारो फुकाइदिन्छौ कि भनेर तिमीलाई कुरा गर्न खोजेको। नरिसाउला।
तपाईँले भन्न खोज्नु भएको कुरा मैले बुझिसकेँ। हो, अब धेरै चिप्लो घसिरहनु पर्दैन। यो फुलमतीले सबै कुराको सहयोग गर्छ, तर पैसा कसैलाई पनि सहयोग गर्दिन, त्यो पनि तपाईँहरू जस्तोलाई। चाहे मान्छे बिरामी होस् चाहे मरोस्, मलाई के चासो।
हुन त आफ्नै दाजुभाइले त सुको पत्याएनन्, चनिलले त के पत्याउँथिन्। अब म श्रीमतीलाई कहाँबाट त्यत्रो पैसा ल्याएर उपचार गरौँ, कसरी उपचार गरौँ?
सिस्टर, सिस्टर, राजुनाथ बस्नेत कुन बेडमा हुनुहुन्छ?
हजुर, उहाँको भित्र अपरेसन चलिरहेको छ, तपाईँहरू को पर्नु हो?
उहाँको हामी आफन्त हो।
आफन्त?
हजुर।
उहाँको श्रीमती हुनुहुन्थ्यो ल।
श्रीमती?
उहाँ आउनुभयो। सुन्नुहोस् त, तपाईँको श्रीमानलाई तुरुन्तै ब्लड चढाउनु पर्ने लाग्छ, त्यही भएर तपाईँले तुरुन्तै यो ब्लडको व्यवस्था गर्नु होला।
उहाँको कुन ग्रुप हो?
उहाँको ए पोजिटिभ हो।
ए पोजिटिभ हो। मेरो नि ए पोजिटिभ हो, म दिन्छु नि त।
ए हो र, ल आउनुहोस् ल। हजुरसँग।